यो बाटो चाहिँ बनियानीबाट आउने हो। सिधै गयो भने चाहिँ केचनासम्म पुग्न सकिन्छ। त्यस्तै गरेर यो बाटो चाहिँ बिर्तामोडतिर जान्छ। नमस्ते, म तपाईँहरूको साथी सुप योङहाङ। म चाहिँ अहिले यो मेची हस्पिटलको ट्याक्कै जाने बाटोमा छु। यो बाटो चाहिँ मेची हस्पिटल पुग्छ र म यो भद्रपुर बिर्तामोड रोडको यो मेची हस्पिटल जाने बाटोमा छु। र आज चाहिँ हामी मास्तिरासम्म हिँडेको र म तपाईँहरूलाई देखाउने छु आज हामी कहाँसम्म पुग्नेछौँ भनेर।
हामी यता जान गइरहेका छौँ, तर यता अलिकति अप्ठ्यारो भयो ल गाइजहरू, हल्लियो है। यता हो बागगिरी
राइट साइड अब
क्यामेरा खोल्नु अनि क्यामेरा हुन्छ कि फोटो रेकर्डिङ भइरहेको छ नि।
हामी चाहिँ अहिले धुलाबारी आइपुगेका छौँ। आज चाहिँ हामी कृष्ण थुम्कीसम्म जाँदैछौँ। हामी चाहिँ अहिले पूर्व पश्चिम राजमार्गमा छौँ। बाई गयो नि हो। यो बाटो चाहिँ मेची नगर जान्छ, यो बाटो चाहिँ बिर्तामोड जाने हो। र म यहाँ छु, मेरो साथमा मन्जु पनि छ, मन्जरी यो पनि छ।
काकाभिटा अब
काकरभिटा जान्छ उता चाहिँ। अब हामी चाहिँ यता लेफ्ट साइडबाट चाहिँ होइन, हामी अहिले चाहिँ इटाभट्टा आइपुगेका छौँ। इटाभट्टादेखि सिधै उँभो जाने। अब हामी चाहिँ आज अघि मैले भनिहालेँ तपाईँहरूलाई, हामी चाहिँ आज कृष्ण थुम्की भन्ने ठाउँ जाँदैछौँ। भिडियो हेर्दै गर्नु होला। अब चाहिँ हामी यो साइडबाट दोकान होइन, यता उँभो आउने है, वीरेन्द्र चोक दोकान डाँडा यहीँ पो रहेछ।
हेलो, देखिँदैन तपाईँलाई, गइहाल्नु पछि के भयो? कता भयो?
हामी चाहिँ कृष्ण थुम्की आइपुगेका छौँ। फेरि पनि स्वागत छ तपाईँहरूलाई धानसोर क्रिएसन युट्युब च्यानलमा। मेरो साथमा एकजना यहाँनिर कृष्ण थुम्कीका चाहिँ पुजारी बा हुनुहुन्छ। म उहाँलाई पनि केही कुराहरू सोध्छु, यसको विशेष महत्त्व चाहिँ के छ कृष्ण थुम्कीको, र सोध्नेछु, हेर्दै गर्नुहोला। नमस्कार बा,
नमस्कार,
हजुरको नाम?
मेरो यमकान्त बराल।
यहाँको पुजारी?
हजुर, यहाँ मन्दिरको पुजारी।
ए, विशेष कृष्ण थुम्कीको बारेमा अलिकति बताइदिनु न।
यो कृष्ण थुम्की नाम कोही व्यक्ति विशेषले राखेको होइन, यो परापूर्वकालदेखि कृष्ण भगवान्कै पालादेखिको नाम रहेछ। र मैले पनि सुनेको कुरा, यो भेगमा बस्ती नहुँदा पनि साधु सन्तहरू आउने, यो थुम्कामाथि चढ्ने, त्यो शिलामा दर्शन गर्ने, पूजा गर्ने, अनि माथि सलकपुरमा गएर बास बस्ने, मागी खाने त्यो चलन उहिलेदेखि रहेछ। र यो कृष्ण थुम्की नामको यहाँको मूल विशेषता भनेको कृष्ण भगवानको र गाईको पाउ शिलामा प्रष्ट दर्शन गर्न सकिन्छ।
कृष्णको पाउको।
कृष्णको पाउ र गाईको पाउ प्रमाणित। अब यहाँ ठुल्ठुला साधु सन्त महन्तहरू हरिद्वार, बनारस, वृन्दावनबाट पनि दर्शन गर्न आउनुहुन्छ। यो साक्षात् प्रभुको चरण हो भन्नुहुन्छ उहाँहरू पनि। र यो धार्मिक दृष्टिकोणले पनि र हाम्रो इतिहासमा जोडिएको ठाउँ पनि हो धार्मिक इतिहासमा। अब भीमसेन थुम्की भयो, त्यस्तै भीमसेन थुम्की अब त्यो नाम कसरी रह्यो भन्नुहुन्छ भने जब पाँच पाण्डवहरू लोहासुरलाई मारेर फर्केर आफ्नो कुटीमा आउने क्रममा मेची नदी तरेर आउनुभयो, तिरिङ नदी तरेर आउनुभयो र उकालो चढ्दा चढ्दै तिर्खाले व्याकुल हुनुभयो।
भीमसेन थुम्कीको बारेमा अलिकति भनिदिनु न।
थुम्कामाथि चढ्नुभयो, पानी छैन। अनि द्रौपदीले पानी खान धेरै रहर गर्दाखेरि भीमसेनले आफ्नो गदा भुइँमा बजारेर खाल्टो पारेर त्यहाँबाट पानी निकालेर खानुभएको कारणले त्यो थुम्कालाई भीमसेन थुम्की भन्ने चलन रह्यो। र अहिले त्यहाँ साकेला थान बनाएर त्यहाँ सेवा पूजा अर्चना गरिरहनु भएको छ साथीहरूले।
धन्यवाद, उहाँले हामीलाई केही कुराहरू बताइदिनु भयो।
हामी आज अनि कृष्णको पाइला हेर्न पाउँछौँ त।
अब जाने त हामी जाउँ न त। ल, हामी कृष्ण भगवानको पाइला प्लस
छटपटे एकान्तिको छटपटे रहेछ
गाईको पाइला होइन, के भन्छ, के पऱ्यो,
गाईको पाइला।
गाईको
गाईको पाइला चाहिँ हामी
नन्दिनी गाई,
हेर्नेछौँ। यो चाहिँ भर्खर स्थापना भएको नि मन्दिर।
हजुर,
अब हामी चाहिँ यहाँबाट जाँदैछौँ।
कहाँ जाँदैछ थाहा छैन। घुम्न जाँदैछौँ।
भिडियो चाहिँ हेर्दै गर्नु होला।
म त धेरैचोटि भइसक्यो यहाँ।
यो हाम्रो
नेपालमा यस्तो धार्मिक स्थलहरू धेरै छन्, यस्ता धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू धेरै छन्।
कति पर्यो?
त्यो तल्लो वालको 15 लाख, त्यो तल्लो वालको
15 लाख? हजुर।
यो भित्ताको सेतो रेलिङ यो, अनि अब शिवजीको त्यो मूर्ति, अनि तल सिंहका मूर्ति, डस्टबिनहरू, अनि यहाँ मास्टर एउटा हावाघर गरेर 15 लाख केन्द्रीय बजेट।
केन्द्रीय बजेट प्रदेश सरकारबाट
केन्द्रीय बजेट हो त्यो 15 लाख चाहिँ।
15 लाख पर्यो।
30 लाख परेको थियो यो साल। सेक्सन टेन्डुब्लिन बौद्ध गुम्बा,
सजिलो छैन नि पढ्नु दादा।
तामाङ भाषा।
हामी जाँदाखेरि चाहिँ यो बाटो जान्छौँ होइन।
यहाँ
यो मूर्तिको बारेमा अलिकति भनिदिनु।
यो विष्णुको वाहन गरुड, गरुडको मूर्ति हो यो
सही, विष्णुको वाहन गरुड, साँच्चै गरुडका गरुड आकृति, दुईटा खुट्टा अनि पखेटा।
गरुड, ठ्याक्कै गरुड आकारको छ।
एकपट्टिको पखेटा चाहिँ भाँचिए जस्तो कि लाग्यो।
अलिकति
यो चाहिँ राधाकृष्ण मन्दिर तल छ, माथिबाट खिचेको हामीले।
हेर्ने।
त्यो मन्दिर बनाइराखेको थिएँ पहिला हाम्रो त्यो सिक्किमको एकजना ती मान्छे चौहान हुन्,
यो डेकोरेसन चाहिँ उहाँले गर्नुभएको हो।
उहाँसँग
तल्लोबाट अगाडि जाउँ, यताबाट तल्लोपट्टिबाट।
ए यतापट्टिबाट त्यो पल्लोपट्टि देखिएको चाहिँ पाटापोर पाटा।
यो पल्लो डाँडो पाटापुर, माथिल्लो पाटापुर हो त्यो।
यही नजिकै
यहाँबाट चाहिँ हल्का इन्डियाको दर्शन पनि गर्न सकिन्छ।
सिकी खोला
मेची पल्लो डाँडो चाहिँ त्यो चाहिँ नेपाल कि ए इन्डिया नेपाल लोहागढ, ए मेचीपारी।
लोहागढ त्यो पल्लो डाँडो, पल्लाखेको डाँडो, लोहागढ डाँडो, इन्डिया, मेचीपारी। त्यो पृथ्वीको बनोटै हेर्नु न, ठ्याक्कै गोल मिलेर उठेको क्या वरिपरि। ताप्लेजुङ पाथिभराको र यहाँको पृथ्वीको बनोट पनि एउटै छ र शक्ति पनि एउटै छ। आउने धामीहरूले पनि त्यो भन्नुहुन्छ, ताप्लेजुङ पाथिभराको र यहाँको शक्ति पनि बराबर हो गुरुजी, तर यहाँ अलिकति फोहोर मैला छिछि दुरदुर भयो, पहिला सुरुको शक्ति चाहिँ उजागर हुन सकेन, यहाँ हवन पाठ पूजाहरू भएन भनेर उहाँहरू भन्नुहुन्छ बार बार मलाई।
यो माथिल्लो पाखा
यो कृष्ण थुम्की चाहिँ कुन गाउँपालिका नगरपालिका के हो?
पल्लो छ नि, पल्लो
यो मेची नगरपालिका 1 नम्बर वार्ड।
त्यो चाहिँ उहाँ पर अब सिलगढी के बागडोगरा
1 नम्बर वार्ड हो।
हजुर,
ए, यो ठाउँको ठ्याक्कै नाम चाहिँ के हो?
के के देखिने पर हेर्दैछ नि, पर बादलको मुनि
कृष्ण थुम्की नै भन्छ।
कृष्ण थुम्की नै भन्छ।
हजुर, झापा जिल्लाको दोस्रो नम्बरको मन्दिर। अब पर्यटक मन्त्रालयले अहिले दोस्रो नम्बरको मन्दिर कृष्ण थुम्की भनेको छ।
जङ्गलदेखि पारि
पट्टि यो देब्रे पाइला, यो गाईको पाइला दाहिने, यो देब्रे।
गाईको पाइला इधर
यो दाहिने पाइला,
हजुर,
यतापट्टि देब्रे पाइला, यो गाईको देब्रे पाइला, यो दाहिने पाइला होइन।
अलि गौरी शङ्ख अझै नजिक लानु।
कृष्ण भगवान्ले बजाउने शङ्ख गौरी शङ्ख, ठ्याक्कै शङ्ख आकारको छ। पर लानु न, ठ्याक्कै आउँछ शङ्ख आकारको छ। ऊ हात्तीको टाउको देखिन्छ ठ्याक्कै हेर्दाखेरि, आँखा, सुँड, कान, यो यहाँ आँखा, सुँड, कान।
सुँड खै आँखा
यो मन्दिर 2055 सालमा योगी नरहरिले यो थुम्काको टुप्पामा चढेर यो शिलाको पूजा अर्चना गरेर यो ठाउँमा मन्दिर बनाउनु पर्छ भनेर शिलान्यास गर्नुभएको रहेछ। र त्यहाँदेखि पछाडि यहाँको समाजहरू मिलेर अनि सानो मन्दिर बनाउनु भयो। हुँदै हुँदै आएर 73-74 सालमा यो ठुलो मन्दिर नेपाल पर्यटन बोर्डको लगानीमा ठुलो मन्दिर निर्माण भएको हो।
यो शिलाहरू चाहिँ जम्मै यिनीहरू भेटाएको हो नि।
यही यो पुरा चुली थियो अरे, माथि चुलीको टुप्पामा भेटिएको अरे यो यी शिलाहरू अनि यो बाहिरका शिलाहरू पनि।
भीमसेन थुम्की।
भीमसेन थुम्की, त्यहाँदेखि मास्टर सारङ्गे थुम्की भन्छन् अहिले। कृष्ण भगवानको धनुको नाम साङ्गधनु, त्यो धनु लोहासुरलाई मारेर फर्केर आएर त्यहाँ राख्नुभएको कारणले अहिले त्यसलाई सारङ्गे थुम्की भन्छन्। धनु आकारकै छ त्यो थुम्का घुमेर हेर्दाखेरि। त्यहाँदेखि तलतिर भीमसेन थुम्का भयो, त्यहाँ अब साकेला थान बनाएर पूजाआजाहरू गरिरहनु भएको छ।
ए
अब अहिले त्यो थुम्काबाट यो कृष्ण थुम्कामा जोड्ने पुलको कुरा पनि आइरहेको छ।
यसलाई चाहिँ धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्ने योजना
केन्द्रीय यो तिनवटा, यो बौद्ध गुम्बा, कृष्ण थुम्की र साकेला, यो तिनवटालाई चाहिँ संयुक्त रूपमा अगाडि बढाउने,
बढाउने अनि यसलाई चाहिँ एउटा पर्यटकीय
पर्यटकीय स्थलको रूपमा अगाडि बढाउने नै लक्ष्य हो।
बढाउने। ए त्यो डाँडादेखि यो डाँडासम्म जोड्नको लागि चाहिँ पुल र यो चाहिँ के भन्छ स्थलगत चाहिँ हिँड्ने एउटा बाटोको एउटा पदमार्गको
झोलुङ्गे पुल, हिँड्ने, परमार्गको,
विकास गर्ने राम्रै योजना हो।
अनि गाडीको बाटो पनि घुमाएर लगेर तलकोमा जोड्ने,
भीमसेन थुम्कीमा जोड्ने राम्रो भएर चाहिँ।
जोड्ने। अनि त्यहाँ परिक्रमा मार्ग बनाउन सके यो भीमसेन थुम्कीको फेदीबाट ठ्याक्कै परिक्रमा मार्ग बनाउन सके पर्यटकहरूको लागि त्योभन्दा रमाइलो ठाउँै छैन। अनि हामी नै गयौँ भने पनि साह्रै रमाइलो ठाउँ छ।
यहाँबाट फेरि अब यहाँबाट ठ्याक्कै पूर्वपट्टि हेऱ्यौँ भने पनि अब चाहिँ मेची नदी होइन, मेची नदीदेखि पारी
मेची नदी, मेची नदी उता इन्डियाका पर परसम्म देख्न सकिन्छ।
देखिने, झन्डै बागडोग्रासम्म देख्न सकिने स्थिति।
अब ए बाघपुल पो देखिन्छ, बाघपुल।
बाघपुल, बाघपुलसम्म
पूर्व यो मन्दिर बनाउने मिस्त्रीहरू पारीको थियो नि त, उनीहरूले भने बाघपुल देखिँदो रहेछ नि हौ गुरुजी यहाँबाट
पारीसम्म।
भने अब उहाँसम्म देखिन्छ। यता नेपालको काँकरभिट्टा, मेची पुल, धुलाबारी, तल चन्द्रगढीसम्म देखिन्छ। समुद्र सतहबाट 490 मिटर उचाइमा छ यो थुम्का।
यो थुम्का 490 मात्रै।
यो थुम्का यता पूर्व साइडमा,
अब हामी यहाँ कृष्ण थुम्कीको बारेमा केही कुराहरू बुझिसके पश्चात हामी चाहिँ झर्ना हेर्न जाँदैछौँ। इन्द्रेणी झर्ना चाहिँ रहेछ। त्यो चाहिँ यो बाटो जाँदा पनि हुन्छ, पल्लोपट्टिबाट जाँदा पनि हुन्छ, तर हामी यो बाटो जानेछौँ। कति मिनट लाग्छ अरे हामीलाई यहाँबाट? 10।
यहाँबाट 10 बढीमा 10 मिनट।
ए ल, यो चाहिँ चटपटे खाने अरे। हामीलाई चाहिँ बहिनीले चटपटे बनाइदिँदैछिन्। बहिनीको नाम के अरे भन त?
अस्मिता कार्की।
अस्मिता के? अस्मिता कार्की।
हजुर।
कति भयो चटपटे थालेको यहाँनिर? हँ,
खै 5-6 वर्ष होला।
5-6 वर्ष भयो।
ल मान्छे जस्तै राम्रो चटपटे बनाऊ ल। हामी चाहिँ चटपटे खान्छौँ। कैसा है चटपटे?
बहुत अच्छा है, लाजवाब है।
नमस्ते भाइ, म यता यो के भन्छ यो कृष्ण थुम्कीतिर थिएँ र पो सम्झे त राजा।
लात लाग्छ हौ मामा।
कृष्ण थुम्की
हेलो गाइस, हामी चाहिँ अब होइन झर्ना जान आँटेको छौँ है। बाटो कस्तो हुन्छ जस्तो मलाई हेर्नु नि काकाले कसरी घुमाउनुहुन्छ, मलाई साह्रै डर लाग्छ जस्तो मलाई। लकपुर
हामी चाहिँ रोङ गाउँपालिका 6 चुनभट्टी सलकपुर आइपुगेका छौँ। यो बाटोबाट चाहिँ जाने रहेछ झर्ना। तपाईँहरू पनि आउनुभयो भने चाहिँ बाटो नभुल्नु होला, यहाँनिर लेखेको छ। र हामी चाहिँ यहाँ छौँ। हाम्रो डेस्टिनेसन चाहिँ अगाडि छ।
अघि त्यो बहिनीले पनि त्यतै भन्दै थियो त, अघि चटपटे बनेको त्यो झर्ना लिएर जाने बाटो भनेर लिएको ठाउँ चाहिँ होइन अरे, अर्को बाटो जानु हुन्छ।
कुन चाहिँ
बडे ह्याप्पी ड्राइभर हो र। यो चाहिँ हाम्रो इत्रु पित्रुके झर्ना।
यो चाहिँ सानो झर्ना,
पितृके झर्ना हो।
यो चाहिँ बटरफ्लाई।
नो बटरफ्लाई होइन, म डन भन्नु मलाई।
अब अर्कोपट्टि छट झन्नै यहाँ चाहिँ धेरै पर्यटकहरू आउँदो रहेछन्, आन्तरिक पर्यटकहरू। यहाँ गर्मीको बेलामा यसो होला नि त होइन। र यसै सन्दर्भमा हामी पनि आएको छौँ। वा कस्तो दामी देखिएको यहाँदेखि। क्यामेराले त राम्रो देखाइ, क्यामेरामा त राम्रो आइरहेको छ, तर मैले हेर्दाखेरि चाहिँ यस्तो दामी देखिरहेछ होइन, दामी छ। महाकसम तपाईँहरू पनि आउनु होला, ट्राई गर्नु होला, भ्यू हेर्नको लागि आउनु होला होइन। यो चाहिँ स्मल झर्ना, सानो हो यो, निकै निकै आकर्षक बनेको छ यो झर्ना।
यहाँको झर्ना एउटा
आमा यार, झर्ना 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 हेर्न कतिजना।
यो बाटोबाट उँभो इलाम हो
कचन गौलाबाट हो भाइ, कहाँबाट आउनु भाइ?
ए हामी भुलाबारी यहीँ मेरो घर चाहिँ माथि हो, सलकपुर।
यहाँ माथि चल, यो झर्नादेखि माथि त होइन नि?
भाइ, सलकपुर जाने बाटो
त्यहाँदेखि अलिक माथि मेरो
ए
सलकपुर जाने बाटोमा
सलकपुर।
सलकपुर।
यहाँबाट यसो घुमेर
ए के हो नाम भाइको?
मेरो
सलकपुर जाने नै के छ होला
सत्य
सत्यराज तामाङ।
सब हेरेर आउनु है।
ए सत्य तामाङ।
सत्यराज।
ए
मन्जु नाकको दुलै खिच्छ। Hello, this is me Manju Rai.
Location चाहिँ राम्रो रहेछ, एकछिन यसो घुम्नु आउनको लागि चाहिँ। फेरि पनि तपाईँहरूलाई स्वागत छ।
युट्युब च्यानल
हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला।
कसरी गाडी हाँकेको आमा,
सबैभन्दा पहिला कमेन्ट्स अनि सेयर गर्नु अनि च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। लास्टमा हाम्रो राजेश सर, हेलो, कस्तो लागिरहेछ भन्नु न?
रमाइलो लागिरहेछ। माथि माथि आइयो, त्यो झर्नामा चाहिँ पुग्न सकिएन, अलि माथिबाट देखियो अरे। अब यही झर्ना हेरेर हामी चित्त बुझाउने। सानो झर्ना चाहिँ बडो रमाइलो गरी हेरियो, रमाइलो भयो, फोटो पनि खिचियो, रमाइलो भयो
अघि होइन फोटो पनि खिच्नु भयो। मन्जरी कस्तो लाग्यो आज?
हजुर एकदम रमाइलो लाग्यो होइन।
अनि यो बाटोमा चाहिँ कस्तो लाग्यो? मुटु चिउचिउ भयो कि भएन?
ए बाटोमा त सम्पूर्ण भगवान्हरूलाई समस्त एकैचोटि सम्झेर म हिँडेको।
सम्झेर।
बाफ्रे त्यो अब कसरी जुम गर।
बाहुनडाँगी सलकपुर श्री अन्तु पदमार्ग प्रवेशद्वार। यहाँ पाल्नुहुन सम्पूर्ण पदयात्री महानुभावहरूलाई हार्दिक स्वागत गर्दछ। यहाँबाट चाहिँ अन्तुसम्म पुगिने रहेछ। मिनि माउन्टेन जाने बाटो चाहिँ यो है गाइस।
पुल जाने बाटो।
यो चाहिँ पुल जाने, झुलुङ्स पुल जाने बेहो हेर्नु है गाइस। त्यत्रो पर चाहिँ गइ हुँदैन, आज पानी रहेछ, भिजिन्छ पनि। यो चाहिँ भित्री सानो पार्क बनाएको छ, यो तपाईँहरूलाई म हल्का देखाउने छु, बच्चा बच्ची खेल्ने ठाउँ। र यति भन्दै म आज तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। पुनः अर्को भिडियोमा भेट्ने नै छौँ, तबसम्मको लागि बिदा चाहन्छु।